दर्शकबिन, यति बेला हामी पाल्पा र स्याङ्जाको सिमानामा रहेको रामदे स्थित कालीगण्डकीको किनारमा आइपुगेका छौँ। यो स्थानमा विगत 23-24 दिनदेखि एउटा गुफामा एकजना माताले अघोर तपस्या गरिरहनु भएको छ भन्ने खबर पाएसँगै हामीले यस विषयमा थप जानकारी लिनको लागि अहिले हामी यसै कालीगण्डकीको छेउमा रहेको माताले तपस्या गरेको गुफामा आइपुगेका छौँ। वास्तवमा एकजना मान्छे 23-24 दिनसम्म दुबो र पानीकै भरमा बाँच्न सक्छ भन्ने पनि यो एउटा ज्वलन्त उदाहरण हो। मान्छेले चाहे के हुँदैन भन्ने पनि यो प्रश्न देख्न सकिन्छ। भनिन्छ भगवान हरेक मान्छेको शरीरमा छ भनेर। आज हामी यसै विषयमा केन्द्रित भएर केही भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। वास्तवमा माता किन आजसम्म यसरी अघोर तपस्या बसिरहनु भएको छ, के का लागि बस्नु भएको छ र कसरी यहाँसम्म आइपुग्नु भयो भन्ने विषयमा हामी तपाईँहरूलाई जस्ताको तस्तै भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँका आफ्ना प्रतिक्रिया दिनुहोला र यस भिडियोलाई सक्दो धेरैभन्दा धेरै लाइक अनि सेयर गर्न भने नबिर्सिनुहोला। बाँकी भने यो भिडियोबाट हेर्नुहोस्।
यहाँ पनि दुईवटा बाटो रहेको छ। यहाँबाट म अझै सिधै तल झरेँ। मेरो कतिको हो कि होइन यो बाटो मलाई पनि थाहा छैन, तर अन्दाजमा झरिरहेको छु। अझै खोलाको किनार आइपुग्न आइपुग्न लाग्यो। पक्कै पनि मातालाई अब यता नजिकै कतै हुनुहुन्छ होला माता। दर्शक पनि यो तपाईँले देखिरहनु भएको छ ढुङ्गा, यो एकदम डर लाग्दो ढुङ्गा छ, झन्डै चिप्लेको म पनि। यहाँ टेकेर हिँड्नलाई नै मलाई नै धेरै गाह्रो परिसक्यो, झन् यहाँ बुढाबुढीहरूलाई कति अप्ठ्यारो होला। यस्तो अप्ठ्यारोमा माताले आएर ध्यान गर्नुभएको छ। ओहो, त्यो झन्डै चिप्लेको म त। ल अब हामीले केही बोलेको सुन्यौँ, माता यतै हुनुहुन्छ पक्कै पनि। अब यहाँ भिड छ, कसरी जाने भन्ने सिरा छ। मान्छेहरू हुनुहुँदो रहेछ, माताको गुफा रहेछ यहाँनिर पक्कै पनि। यो देख्नुभएको छ तपाईँले। अब हामी माताको उसनिर आइपुग्यौँ। यो माताका भक्तजनहरू हुनुहुन्छ यतिखेर। बाटो बहुतै हिलो पनि त्यस्तै, भिरको बाटो अप्ठ्यारो त्यस्तै। बल्ल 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 आइपुग्यौँ। यहाँ देखिरहनु भएको छ तपाईँले, बल्ल माताको गुफामा आइपुग्यो हामी। एकदम डरलाग्दो गुफा रहेछ यो, देख्न सक्नुहुन्छ हेर्नु त। गुरु नमस्कार,
हजुर नारायण, म मित्रलाल अर्याल, म पाल्पा जिल्ला रम्बा गाउँपालिका वडा नम्बर 1।
हजुरको नाम, कहाँबाट आउनुभयो?
हजुर, मेरो घर असैर्ती भन्ने ठाउँ हो।
हजुर, यहाँ यस्तो माता यहाँ बस्नु भएको छ भनेर कसरी थाहा भयो?
माता बस्नु भएको छ भन्ने हामी युट्युबबाटै थाहा पायो। हेर्दा साह्रै प्रभावित भयो, यो आश्चर्य कहाँ आइछ के आइछ भन्ने प्रत्यक्ष अवलोकन गर्ने क्रममा हामीहरू पिपल संरक्षण तथा लक्ष्मीनारायण धामका अभियन्ताहरू हौँ। यहाँ जति पनि साथीभाइहरू आउनु भएको छ मसँग साथै, अनि सबैको सल्लाहले हामी यो प्रत्यक्ष दर्शन गर्न भनेर आयौँ।
तपाईँ हिन्दू धर्मको एउटा महान व्यक्तित्व पनि हुनुहुन्छ।
म हिन्दू धर्मको भन्नाले पनि आध्यात्मपट्टि बढी बल गरे मान्छे। सबै साथीभाइहरूलाई जहाँ पनि नेपालको परिवेशमा अहिलेको वातावरण हेर्दा अलिकति बाहिर पश्चिमाहरूले क्रिस्चियनहरूको बढी चासो लिएर यहाँ जनताहरूलाई झुटा प्रभावित पार्ने, किन्ने बेच्ने अथवा के के गर्ने प्रलोभन दिएर हिन्दूलाई नै अलि मर्का पर्ने किसिमको कार्यक्रम चलाइरहेको देखेको छु। अनि हिन्दू हुनको नाताले हिन्दू नै धर्म नै हो, हाम्रो सर्वधर्म वेदकै सबभन्दा ठुलो धर्म हो भन्ने मान्यतालाई अँगाल्दै एउटा अभियन्ताकै रूपमा हिँडेको छु।
यो जुन आज यहाँसम्म आउने चाहिँ तपाईँहरूको कति दिन अगाडिदेखिको प्लान थियो?
यो प्लान त मैले थाहा पाएको 7-8 दिन भयो। अनि तत्कालै अब हिँड्नु पऱ्यो भनेर हामीले तुरुन्तै जाउँ त एकचोटि हेरौँ भन्ने कार्यक्रम राखेका थियौँ। सम्भवतः पानी अब यस्तै छ, अब वातावरणले गर्दा दिएन समयमै, 6-7 दिन अलिक बेर भयो।
आज आउनुभयो, माताको दर्शन पाउनु।
दर्शन पायौँ, साह्रै अद्भुत एउटा प्रकृतिले नै उहाँलाई चाहिँ देउताले भगवान् देवी जे हुन्, हाम्रो हिन्दूको आस्था जे छ हाम्रो वेद धर्ममा देवीहरूको आस्था हुनाले उहाँलाई एउटा चाहिँ देवीकै शक्ति हो कि भन्ने चाहिँ हामीलाई चाहिँ अनुभव भएको छ।
यो जुन तपाईँले आउने बेलामा बाटोहरू पनि उत्तिकै अप्ठ्यारो थियो होइन?
बाटोको क्रममा त अब जसलाई
दाइ छाता दिनु न।
भगवान्सँग सम्बन्धै भगवान्लाई आस्था नलिकन आउने मान्छे यहाँ झर्न सक्ने सम्भाव देख्दिनँ मैले। जे गर्छन् भगवान्ले नै गर्छन्, लहरा पहरा काँडा, अब पानीको यस्तो झरी पानी परिरहेछ,
हजुर, आज त यो हजुर आज त मौसम पनि पानी परिरहेको छ होइन, त्यहाँमाथि पनि अलिकति हजुर
लहरा सहरामा हिँड्दा यहाँ काँडा पनि अब समाउँदा यहाँ गडिहाल्यो, तर पनि यो दुखिया जस्तो अनुभव पनि हुँदैन।
हजुर होइन, तपाईँको हातमा काँडै रहेछ होइन?
काँडै छ यहाँ छिरे, त्यहीँ समाउँदा चाहिँ गडिहाल्यो।
हजुर
ल ठिकै छ। अब यस्तो साह्रै अब देवी हुनुहुन्न, अब भगवान्कै आस्था यदि थिएन भने यो बाटो झर्न सक्ने सम्भव थिएन।
हजुर, उहाँले यो उहाँलाई अद्भुत एउटा अदृश्य शक्तिबाट प्राप्त भयो।
हजुर हजुर, अदृश्य शक्ति हो, अवश्य हो, अवश्य हजुर।
सपनामा उहाँलाई यो शक्ति प्रदान गरेर यहाँसम्म।
अब कहीँ न कहीँबाट उहाँ सपनाभन्दा पनि मैले मेरो अर्थमा त उहाँले विपनैमै विश्वास गर्नुभयो कि जस्तो लाग्छ। किनभने जब भगवान् अघिल्तिर आउँछन् भने कुनै पनि सङ्कटले मान्छेलाई घेर्दैन। अब यो यसै आउनु रातिको बेलामा एक चाहिने नारी अब यो कहाँ हुनुहुन्छ कसरी जाने भनेर यो गुफा पत्ता लगाउन एउटा दन्ते कथा जस्तो सुने मात्रै हो। कता कति मान्छेहरू छिमेकी गाउँका आएको थियो होलान्, तर चाहिँ यो कसरी प्राप्त भयो भन्ने कुरा एउटा आश्चर्यको कुरो छ।
यो जुन यो पहरा छ, यो गुफा छ, हजुरहरू त यहीँको नजिकैको बासिन्दा, योभन्दा अगाडि थाहा पाउनु भएको थियो कि थिएन?
हजुर, यो पहराको नाम त हामी सुने हो, यसलाई चाहिँ नि परिया कुनु भन्थे हजुर, तर यहाँसम्म झर्ने क्षमता कसैको पनि थिएन।
आजसम्म हजुरहरू आइपुग्नु भएको थिएन, यो पहिलोचोटि नै हो।
हजुर, कहिले पहिलोचोटि एकदम प्रथम हो
हजुर त हिन्दू धर्मको एउटा आध्यात्मिक पनि, यो विषयमा अलिकति
आदमी। हजुर हजुर, हिन्दू धर्म भनेकै वेदबाट आएको धर्म र सर्वधर्मको प्रमुखता पाएको धर्म जस्तो लाग्छ मलाई। अनि हामी जति पनि धर्मका पुस्तकहरू अनि आध्यात्मिकतिरका पुस्तकहरू हेर्छौँ, जहाँ हिन्दू धर्म छ त्यहाँ चाहिँ सुख शान्तिको वास हुन्छ।
एउटा नेपाल एउटा हिन्दू राष्ट्र,
नेपाल एउटा हिन्दू राष्ट्र हो, यो राष्ट्रलाई विघटन अनि यो आध्यात्मिकतिरलाई चाहिँ अब यो अहिले जुन कानुन नेपालमा बने, अब त्यो निरपेक्ष भन्ने शब्दले गर्दा अलिकति हिन्दूहरूलाई प्रभाव पारेको म महसुस गर्छु। निरपेक्ष बनाउने कानुनलाई नै अब मैले आफ्नो विचारले त अलिकति हिन्दूवादी नेताहरू सिंहदरबारतिर 50-60 जना हजारजना 50-60 हजारजना गएर 7-10 दिन भोकै बस्यो भने र हामीलाई यो निरपेक्ष चाहिँदैन भनेर चाहिँ अलिकति प्रभाव दिने हो भने सायद यो हट्ला जस्तो पनि लाग्छ।
पक्कै पनि यो तपाईँहरूको प्रयास जारी रहनेछ। सँगसँगै आज यो यहाँ आउनुभयो होइन, अब यो भोलिका दिनमा यो हाम्रो यहाँ जुन यो संरक्षण, अब त यो नयाँ ठाउँ भयो होइन, पक्कै पनि यो पर्यटकीय स्थल जस्तै देखिन्छ क्या, हेर्दा आनन्द उत्तिकै, जति बस्यो उति सुन्दरता लाग्ने ठाउँ होइन।
हजुर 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 हजुर।
यो यसको व्यवस्थापनको लागि के सोच्नु भएको छ?
यो व्यवस्थापन त अब धर्म संस्थापनार्थाय सम्भवानी युगे युगे, उहाँ एकजना नारी यो विकृतिको नजर अवश्य ध्यानमा आइपुग्यो त्यहाँ। त्यस हुनाले यो संस्था कुनै धर्म संस्थानले नै केही न केही गर्छ। हाम्रो विचारमा त हामी हाम्रो संस्थानले पनि केही यहाँ गर्नु पर्ला भन्ने जस्तो अनुभव गरेका छौँ। अब प्रथम यहाँ बल्ल प्रवेश गरेका छौँ।
पक्कै पनि तपाईँहरूको सङ्घ संस्थाले पनि यहाँप्रति ध्यान
हाम्रो संस्थाले अब यहाँ छ, हाम्रो ज्ञान विज्ञान प्रतिष्ठानमा छ, यहाँ नजिकै एकजना महागुरु हुनुहुन्छ चैतन्य प्रभु, उहाँ साह्रै धर्मको लागि हिन्दू धर्मको लागि विचित्र कार्यक्रम गरेर हिँड्नुहुन्छ। उहाँलाई हामीले गुरु नै मान्छौँ। अनि उहाँ गुरुकुलहरू पनि बेसै नै ठुलै चलाउने सङ्कलन गरेका छौँ, त्यहाँ पनि हामी अलिकति संलग्न छौँ। अब यो पिपल संरक्षण अभियान भनेर हामीले नेपाल अधिराज्यभरि कालीगण्डकी क्षेत्रमै र बाटाघाटा जहाँ पनि पिपलको संरक्षण हुनुपर्छ, वातावरण राम्रो हुनुपर्छ, अक्सिजन दिने वृक्ष हो यो, आध्यात्मले पनि मानेको पिपल भन्ने एउटा विष्णुको अवतार हो भन्ने चाहिँ प्रमाणित भएको कुरो छ। तसर्थ हाम्रो एकदम यहाँको यो विकास, पर्यटन क्षेत्रको विकास, आत्माको विकास, धर्मको विकास, शान्तिको विकास गर्ने हाम्रो योजना अवश्य हुन्छ।
पक्कै पनि यो कालीगण्डकी नदी नेपालकै एकमात्र यो शालिग्राम पाइने नदी पनि हो। यस्तो पवित्र नदी
नेपालको भन्दा पनि हजुर यो
विश्वकै अझ विश्वकै रूप
विश्वकै रूपमा यहाँ शालग्राम भन्ने एउटा पत्थर पाइन्छ, जसको प्रभाव घरमा राखे पनि सुख शान्ति र समृद्धिको बास हुन्छ भन्ने प्रमाण छ।
अझ माता त यहीँ आएर यो नदीकै छेउमा गर्नुभएको छ।
हजुर हजुर, एकदम एकदम यो सौहार्दपूर्ण यो देवीकै अवतार हो भन्ने हामीले अनुभव गर्छौँ। असम्भवलाई सम्भव गराउन सक्नुहुन्छ जहाँसम्म मेरो आशा अभिलाषा त्यस्तो छ। तसर्थ चाहिँ यो वातावरण, यस्तो ठाउँ, यो झरी, यो बादल, यो के सबै नदेखेर यहाँ भक्तजनहरू पनि सबै हेर्ने इच्छाले आउनुहुन्छ, साह्रै खुसी लाग्छ।
पक्कै पनि यो तपाईँले यति राम्रो कुराहरू भन्नुभयो, सँगसँगै यसका भूमिका, यसको संरक्षणदेखि लिएर धेरै कुराहरू भन्नुभयो होइन।
हजुर,
जति पनि हामीलाई हेरेर बस्नुहुने होइन, देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई भोलिका दिनका लागि दर्शक भक्तजनहरूका लागि के भन्नुभयो?
दर्शन गर्न आउने भक्तहरू त अब हिन्दू धर्म मान्ने, हिन्दू धर्मलाई जो प्रोत्साहन दिने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी नागरिकहरू हुनुहुन्छ, मेरो अर्थमा जो यहाँ एकचोटि आएर कालीगण्डकीको छेउमा माताको दर्शन गर्नुभयो भने उहाँको चाहिँ मनोकामना पुरा होला जस्तो लाग्छ र गर्नुहुने अपेक्षा पनि राख्छु।
तपाईँले हाम्रा लागि समय दिनुभयो, यसका लागि धेरै धेरै।
धन्यवाद छ, धन्यवाद छ।